नमस्ते, फेरि पनि हामी बिल्कुलै अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर हामी पूर्वी चितवनको पदमपुर 14मा छौँ, वडा नम्बर 14मा छौँ र यहाँ एउटा फेरि पनि दुःखलाग्दो घटना घटेको छ। श्रीमानको मृत्यु भएको छ र यहाँ एकजना दाजुले सुसाइड गर्नुभएको छ, आत्महत्या गर्नुभएको छ। र यो आत्महत्या कसरी भयो भन्ने अलिकति कौतूहलताको विषय भइराखेको छ। गाउँलेहरूले आफ्नै श्रीमतीले आत्महत्या गर्न बाध्य बनाएको भन्ने तर्कहरू राखेका छन्। आउनुहोस् यतिखेर भने हामी तपाईँलाई चाहिँ गाउँलेहरूको तर्कहरूलाई चाहिँ अझ सार्न लागिराखेका छौँ। फेरि अर्को नयाँ घटनाले उग्र रूप लिएको छ चितवनमा। आउनुहोस् यतिखेर भने हामी तपाईँलाई त्यतातर्फ लैजान चाहन्छौँ। छोराको प्रवृत्ति अनि छोरालाई मार्न चाहिँ मर्न बाध्य बनाएको भन्ने कुरा आएको छ। यो चाहिँ गाउँलेबाट आएको कुरा होइन।
होइन, वास्तविक रूपमा एकदम सत्य तथ्य कुरो बाध्य बनाएकै एकदम हो।
मार्ने बाध्य पारेको यसैले नै मार्ने,
हजुर, अहिले यत्रो गाउँ समाजहरूले यी छिमेकीहरूले चाहिँ हाम्रो ती बुहारीको पक्षमा त केही कुराहरू बोल्नुहुन्थ्यो होला नि त।
हजुर बुवा हुनुहुन्छ हो?
म बुवा हो।
यसैले नै बाध्यता पारेको हो, यसैले नै हो।
हजुर, बाध्यता यस अवस्थामा
जस्तो तपाईँलाई त थाहा होला, तपाईँलाई छोराले गुनासो गर्नु होला, आमा
होइन,
छोराले मलाई धेरै गुनासो गरेको, छोराले मलाई
के के गुनासो गर्नुभएको थियो?
सकेसम्म हजुर, जबकि यहाँनिर सुसाइड गरेछ ल छोरोले
गुनासो गरेको। अनि मैले फोन गर्दाखेरि बुहारीले फोन उठाइन। मैले त बुहारीलाई केही भनेको थिइनँ। यो बुहारीले फोन उठाउँछ कि भनेर म 9 दिन बसेर यहाँ बसेर फोन गरेँ, दिनमा 5 चोटि जति फोन गर्दा मेरो फोन उठाएन।
छोरा बुहारीलाई मिलाएर घर जाऊँ न त,
मिलाएर जान्छु, बोल्नु जानी नजानी म मिलाएर जान्छु भनेर म यहाँ आएँ, छोरीलाई लिएर आएँ। बुहारीले फोन उठाउँदै उठाइन। त्यसको कारणले गर्दाखेरि म अलि खेतीपाती लाउनु पर्ने घर गएँ।
खेतीको सिजन आएको,
अनि त्यहाँबाट घर गएँ, घर गएपछि
उदयपुर जानुभयो?
हजुर गएँ।
हजुर घर गयो,
अनि त्यहाँबाट त्यसलाई जन्डिस भएछ। अनि भाइ आए, भाइ आएर अनि हस्पिटल लगेछ। हस्पिटल लगेखेरि जन्डिसले शिथिल पारेर रहेछ भनेर भन्यो। अनि त्यसो भनेपछि अनि त्यहाँबाट हस्पिटल लगेर भाइले लग्यो। अनि त्यति गरेर दबाई गऱ्यो। नानी घर आइज भने, घर आइज भने म अफिसमा बिदा पाएको छुइनँ आमा, म बिदा मारेर आउँछु भन्यो। अनि आजभन्दा 9-10 दिन अगाडि हामी पोखरा गयौँ। पोखरा जाँदाखेरि त्यो पनि गयो, पोखरा गयो। 3 दिनमा पोखराबाट फर्क्यौँ। पोखराबाट फर्केर त्यो यतै आयो, हामी काठमाडौँ गयौँ। अस्तिको आइतबार, हिजो अस्तिको आइतबार एक हप्ता भयो आमा छोरा भेट भयो,
आज 10-11 दिन भयो।
आमा छोरा भेट भएर। अनि त्यहीँ छोरो यता आयो, नानी घर आइज त, तँलाई जन्डिसले शिथिल पारेर रहेछ, घर आइज, तँलाई तातो पानी तताएर दिने कोही छैन, म घर आइज, मुख बार्नुपर्छ, मुख बार्ने सन्चो हुन्छ भनेर म घर गएँ।
हेरौँ त कता छ, हेर्नु त कता छ, छाम्नु त
फालफुल लिएर गएँ, 3-4 किलो। छोरो आउँछ भने, आउँछ आमा, आउँछ आमा भनेर 3 दिनसम्म फोन उठाएँ। त्यहाँदेखि अस्तिको आइतबारदेखि फोनै उठाएन। फोन नउठाएपछि छोरो के भयो भनेर मैले हिजो सबैतिर फोन गरेँ। अनि कहिलेकाहीँ अरू बेला पनि फोन उठाउँथेन।
केही छ जस्तो लाग्छ यार।
अनि नउठाएपछि यो यस्तै होला भनेर मैले चुप लाएर गएँ। हिजो चाहिँ मैले सबै काठमाडौँ हुने छोरा छोरीलाई सबैलाई फोन गरेँ। दाइले फोन उठाएन किन नानी, मैले सपना नराम्रो देखेँ, फोन उठाएन दाइले भनेर सबैलाई फोन गरेँ मैले। अनि त्यसो गर्दाखेरि एउटा छोरो गाडी चलाउँछ, त्यो गाडी चलाउने छोरोलाई फोन गरेछ, अफिसबाट फोन गरेछ।
चार्जमा हालिदिनु भयो नि हुन्थ्यो कि। एकछिन लगाइदिउँ यार।
अनि त्यहाँ आमालाई ठिक परी बस्नु भन्, ठिक परी बस्नु भन्, चितवन जानुपर्ने भयो भन्यो। अनि के कारणले चाहिँ यस्तो भयो त भन्दाखेरि मलाई शङ्का लागेको। म त्यत्तिकै रुन कराउन गरेँ उहीँ घरमै। अनि त्यहाँ 12-1 बजे माथिबाट आउनुभयो, बुवा माथिबाट आउनुभयो। अनि त्यहाँदेखि हामी बाटो लागेको, न खान न पिन, हामी रातभरि हिँडेको छौँ।
अब त्यही कुरालाई लिएर यो छोरो आएर दाजु भाउजूको बिचमा मेल
लाग्छ।
अनि
भएन, नभएपछि दाइले चाहिँ यसलाई यो झुन्डिने छोरोले यसलाई सम्पर्क गर्यो, भाइ यो छोरो, हजुर
हजुर चाहिँ को हुनुहुन्छ?
भाइ हो, भाइ हो।
यो पनि छोरो हो। अनि स्कुलमै गएर एक आधी घन्टा सम्झाए, मेरो दाइले तपाईँमाथि कुनै अन्याय गर्नुभएको, गल्ती गर्नुभएको भए आमा पछिको भाउजू हो, भाउजू तपाईँकोमा म ढोक्छु गोडा
दुईजनालाई राखेर कुरा राखेँ मैले, दुईजनालाई मेलमिलाप गरेर मिल्छन् कि अब सकेसम्म दाजु भाउजू झगडा किन गर्नु सानो कुरामा
ए
भनेर हजुर माइती घरमा पनि गएर पटक पटक यसले सम्झाउँदाखेरि पनि फेरि त्यति भएन।
त्यही भने मैले भने।
आमा यहाँ आएर आइसकेपछि कम्तीमा पनि आमाले गरेको फोन त उठाएर रिसिभ गरेर यहाँ आउनु, आमा तपाईँको छोरोले मलाई यो यो गल्ती गर्छ, यो मलाई चाहिँ भनौँ न मलाई चाहिँ यो यो हिसाबमा अपहेलित गर्छ र म के गरौँ, अब तपाईँहरूले मलाई बिहे गरेर लग्नु भएको, तपाईँहरूले मागेर बिहा गर्नुभएको एउटा हुन्छ नि त्यो कुरा। अब यहाँ सुसाइड भएछ, बुहारीलाई त त्यस्तो उनलाई ल ठिक छ मूर्छित भयो, तर घर परिवारमा उनको माइतीको कसैले कसैले हामीलाई जानकारी त गराउनु पर्छ नि। पुलिस प्रशासन आएर मात्रै हामीलाई जानकारी भएको, त्यो पनि यहाँ छोरोलाई यो अहिले यो गाडी आफ्नै गाडी हो, यो गाडी चलाउँछ।
अब
आउँदै गर्दाखेरि यहाँ सही साहबले फोन गरेर अनि मात्रै हामीले जानकारी पायौँ।
अनि
म घरदेखि अझै म माथि 3-4, 5-6 घन्टा माथि बस्छु। माथिबाट अनि त्यहाँबाट माथिबाट अर्को गाडी रिजर्भ गरेर फेरि घरमा यो छोरोले गाडी गरेर अनि हामीहरू सबै परिवार जम्मा भएर अर्को एउटै गाडीमा अट्यौँ र अर्को गाडी चाहिँ अहिले यतै कता दुईवटा गाडी लिएर आएका छौँ।
दुईवटा गाडी लिएर आयो। 6 गते छोरोको बर्थडे गरेछ, मजाले बर्थडे गरेछ, हामीलाई थाहै भएन। आमा मैले छोरोलाई साइकल लगिदिनु पर्यो भने, बाबु लगिदिए तँसँग पैसा छ त भन्दा छ आमा भनेर त्यसले बर्थडेको भोलिपल्ट 7,000 साइकल किनेर लगिदियो। अनि कपडा लाएर बोर्डिङ जानु ठिक परिराखेको रहेछ, उसको मामाले ठिक पार्दै रहेछ अरे, बाबु यहाँ आइज त भनेछ। अनि आँगनमा पुर्याएर त्यो साइकल दिएछ, बाबु यहाँ आइज भने बाबु बाबा thank you भनेछ छोरोले। अनि त्यसो भनेपछि अनि अरू कोही बोलेनछ। अनि मेरो छोरो चाहिँ फरक्क फर्केर आएछ, आमा मैले छोरोलाई साइकल दिएर आएँ भने। ए राम्रो गरेपछि बाबु, हिजो हामीलाई कसैले जानकारी दिएन, हाम्रो पनि नाति हो, मैले पनि फोन गरेको थिएँ उठाइन बुहारीले भने छोरोलाई मैले। अनि त्यसो भनेपछि मैले दिएँ आमा, बाबुले साइकलको रहर गरेको थिएँ दिएर आएँ भने, 7,000 साइकल दिएँ भने, राम्रो गरिस् भने मैले। अनि त्यहाँदेखि मलाई छोरोलाई भेट गराउनलाई, भेट गर्नु कहिले मलाई मेरो छोरो टाढो हुने हो भनेर है है रुन्छ छोरो। म एउटा केटी ल्याएर राख्छु, एउटा सानो नानी ल्याएर राख्छु, मेरो सहारा भनेर रुन्छ, है है रुन्छ छोरा एकातिर। 9-10 दिन बसेर रुँदै बस्दै गरेँ, नानी त्यसो नभन्, आफ्नो छोरो छ, आफ्नो छोरोलाई नजिक पार्नुपर्छ भने मैले। अनि खेतीको सिजन भयो, अनि म घर गएँ। अनि बाबु घर आइज भने, घर आइज भने, आज आउँछु भन्छ, भोलि आउँछु भन्छ, मलाई ढाँट्दै बस्दै कहिले कपडा सुकेको छैन भन्छ, कहिले के भन्छ।
आइतबारको दिनदेखि फोन उठाउन छोड्नु भएको,
अनि आइतबारको दिनदेखि फोनै उठाएन। अनि त्यस्तो भएपछि अनि हिजो मैले सबैतिर फोन गरेर सबैलाई सुनाएँ, दाइले फोन उठाएन भने नै मैले नराम्रो सपना देखेँ हिजो बिहान राति। त्यस्तो भएपछि मलाई शङ्कै लाग्यो क्या, मेरो छोरो छैन नै होला भन्ने लागेको मलाई। हिजो दिनभरि नै मैले
फोन गर्दा उठाउनु भएन।
फोन गर्दा नउठाएको, फोन आउने टुई टुई, कसैले फोन उठाउँदैन। अनि त्यसो कारणले, यसकै कारणले मेरो छोरोको ज्यान गुम्यो। अब तपाईँहरूले कसरी हुन्छ, तपाईँहरूले अब
मेरो
न्याय चाहिँ दिलाउनै पर्छ।
छोरोले न्याय पाउनुपर्छ हजुर। अब हजुरहरूले यथार्थ कुरा हाम्रो यहाँ गाउँ समाजबाट पनि सबै हजुरहरूले सुन्नुभयो, पत्रकार साथीहरूले पनि।
न्याय अन्याय चाहिँ छुट्याइदिनु हजुरहरूले।
छोराको प्रवृत्ति अनि छोरालाई मार्न चाहिँ मर्न बाध्य बनाएको भन्ने कुरा आएको छ।
हजुर
होइन, वास्तविक रूपमा एकदम
यो चाहिँ गाउँलेबाट आएको कुरा होइन।
मार्ने बाध्य पारेको यसैले नै मार्ने,
सत्य तथ्य कुरो बाध्य बनाएकै एकदम हो हजुर। अहिले यत्रो गाउँ समाजहरूले यी छिमेकीहरूले चाहिँ हाम्रो ती बुहारीको पक्षमा त केही कुराहरू बोल्नुहुन्थ्यो होला नि त।
हजुर बुवा हुनुहुन्छ हो?
म बुवा हो हजुर।
यसैले नै बाध्यता पारेको हो, यसैले नै हो।
बाध्यता यस अवस्थामा
जस्तो तपाईँलाई त थाहा होला, तपाईँलाई छोराले गुनासो गर्नु होला, आमा
होइन
छोराले मलाई धेरै गुनासो गरेको, छोराले मलाई
के के गुनासो गर्नुभएको थियो?
सकेसम्म हजुर।
गुनासो गरेको।
जबकि यहाँनिर सुसाइड गरेछ ल छोरोले
अनि मैले फोन गर्दाखेरि बुहारीले फोन उठाइन। मैले त बुहारीलाई केही भनेको थिइनँ, यो बुहारीले फोन उठाउँछ कि भनेर म 9 दिन बसेर यहाँ बसेर फोन गरेँ, दिनमा 5 चोटि जति फोन गर्दा मेरो फोन उठाएँ।
छोरा बुहारीलाई मिलाएर घर जाउँ न त,
मिलाएर जान्छु, बोल्नु जानी नजानी म मिलाएर जान्छु भनेर म यहाँ आएँ, छोरीलाई लिएर आएँ। बुहारीले फोन उठाउँदै उठाइन। त्यसको कारणले गर्दाखेरि म अलिअलि यसो खेतीपाती लाउनु पर्ने घर गएँ।
खेतीको सिजन आएको
अनि त्यहाँबाट घर गएँ, घर गएपछि
उदयपुर जानुभयो?
हजुर गएँ।
हजुर, घर गयो।
अनि त्यहाँबाट त्यसलाई जन्डिस भएछ। अनि भाइ आए, भाइ आएर अनि हस्पिटल लगेछ। हस्पिटल लगेखेरि जन्डिसले शिथिल पारेर रहेछ भनेर भने। अनि त्यसो भनेपछि अनि त्यहाँबाट हस्पिटल लगेर भाइले लग्यो। अनि त्यति गरेर दबाई गऱ्यो, नानी घर आइज भने, घर आइज भने, म अफिसमा बिदा पाएको छुइनँ आमा, म बिदा मारेर आउँछु भन्यो। अनि आजभन्दा 9-10 दिन अगाडि हामी पोखरा गयौँ। पोखरा जाँदाखेरि त्यो पनि गयो, पोखरा गयो। 3 दिनमा पोखराबाट फर्क्यौँ। पोखराबाट फर्केर त्यो यतै आयो, हामी काठमाडौँ गयौँ। अस्तिको आइतबार, हिजो अस्तिको आइतबार एक हप्ता भयो आमा छोरा भेट भयो,
आज 10-11 दिन भयो।
आमा छोरा भेट भएर। अनि त्यहीँ छोरो यता आयो, नानी घर आइज त, तँलाई जन्डिसले शिथिल पारेर रहेछ, घर आइज, तँलाई तातो पानी तताएर दिने कोही छैन, म घर आइज, मुख बार्नुपर्छ, मुख बार्ने सन्चो हुन्छ भनेर म घर गएँ। फालफुल लिएर गएँ, 3-4 किलो छोरो आउँछ भने, आउँछ आमा आउँछ आमा भनेर 3 दिनसम्म फोन उठाएँ। त्यहाँदेखि अस्तिको आइतबारदेखि फोनै उठाएन। फोन नउठाएपछि छोरो के भयो भनेर मैले हिजो सबैतिर फोन गरेँ। अनि कहिलेकाहीँ अरू बेला पनि फोन उठाउँथेन। अनि नउठाएपछि यो यस्तै होला भनेर मैले चुप्लाएर बसेँ। हिजो चाहिँ मैले सबै काठमाडौँ हुने छोरा छोरीलाई सबैलाई फोन गरेँ। दाइले फोन उठाएन किन नानी, मैले सपना नराम्रो देखेँ, फोन उठाएन दाइले भनेर सबैलाई फोन गरेँ मैले। अनि त्यसो गर्दाखेरि एउटा छोरो गाडी चलाउँछ, त्यो गाडी चलाउने छोरोलाई फोन गरेछ, अफिसबाट फोन गरेछ। अनि त्यहाँ आमालाई ठिक परी बस्नु भन्, ठिक परी बस्नु भन्, चितवन जानुपर्ने भयो भन्यो। अनि के कारणले चाहिँ यस्तो भयो त भन्दाखेरि मलाई शङ्का लागेको। म त्यतिकै रुन कराउन गरेँ उहीँ घरमै। अनि त्यहाँ 12-1 बजे माथिबाट आउनुभयो, बुवा माथिबाट आउनुभयो। अनि त्यहाँदेखि हामी बाटो लागेको, न खान न पिन हामी रातभरि हिँडेका छौँ।
अब त्यही कुरालाई लिएर यो छोरो आएर दाजु भाउजूको बिचमा मेल भएन। नभएपछि दाइले चाहिँ यसलाई यो झुन्डिने छोरोले यसलाई सम्पर्क गरे, भाइ यो छोरो हजुर,
हजुर चाहिँ को हुनुहुन्छ?
भाइ हो, भाइ हो।
यो पनि छोरो हो। अनि स्कुलमै गएर एक आधी घन्टा सम्झाए, मेरो दाइले तपाईँमाथि कुनै अन्याय गर्नुभएको, गल्ती गर्नुभएको भए आमा पछिको भाउजू हो, भाउजू तपाईँकोमा म ढोक्छु गोडा भनेर हजुर माइती घरमा पनि गएर पटक पटक यसले सम्झाउँदाखेरि पनि फेरि त्यति भएन।
ए
आमा यहाँ आएर आइसकेपछि कम्तीमा पनि आमाले गरेको फोन त उठाएर रिसिभ गरेर यहाँ आउनु, आमा तपाईँको छोरोले मलाई यो यो गल्ती गर्छ, यो यो मलाई चाहिँ भनौँ न मलाई चाहिँ यो यो हिसाबमा अपहेलित गर्छ र म के गरौँ? अब तपाईँहरूले मलाई बिहे गरेर लग्नु भएको, तपाईँहरूले मागेर बिहा गर्नुभएको, एउटा हुन्छ नि त्यो कुरा। अब यहाँ सुसाइड भएछ, बुहारीलाई त त्यस्तो उनलाई ल ठिक छ मूर्छित भयो, तर घर परिवारमा उनको माइतीको कसैले कसैले हामीलाई जानकारी त गराउनु पर्छ नि। पुलिस प्रशासन आएर मात्रै हामीलाई जानकारी भएको, त्यो पनि यहाँ छोरोलाई यो अहिले यो गाडी आफ्नै गाडी हो, यो गाडी चलाउँछ, आउँदै गर्दाखेरि यहाँ सही साहबले फोन गरेर अनि मात्रै हामीले जानकारी पायौँ।
अनि
म घरदेखि अझै म माथि 3-4 5-6 घन्टा माथि बस्छु, माथिबाट अनि त्यहाँबाट माथिबाट अर्को गाडी रिजर्भ गरेर फेरि घरमा यो छोरोले गाडी गरेर अनि हामीहरू सबै परिवार जम्मा भएर अर्को एउटै गाडीमा अट्यौँ र अर्को गाडी चाहिँ अहिले यतै कता दुईवटा गाडी लिएर आएका छौँ।
दुईवटा गाडी 6 गते छोरोको बर्थडे गरेछ, मजाले बर्थडे गरेछ, हामीलाई थाहै भएन। आमा मैले छोरोलाई साइकल लगिदिनु पर्यो भने, बाबु लगिदिए तँसँग पैसा छ त भन्दा छ आमा भनेर त्यसले बर्थडेको भोलिपल्ट 7,000 साइकल किनेर लगिदियो। अनि कपडा लाएर बोर्डिङ जानु ठिक परिराखेको रहेछ, उसको मामाले ठिक पार्दै रहेछ अरे, बाबु यहाँ आइज त भनेछ। अनि आउन पुर्याएर त्यो साइकल दिएछ, बाबु यहाँ आइज भने बाबु बाबा thank you भनेछ छोरोले। अनि त्यसो भनेपछि अनि अरू कोही बोलेनछ। अनि मेरो छोरो चाहिँ फर्क फर्केर आएछ, आमा मैले छोरोलाई साइकल दिएर आएँ भने। ए राम्रो गरेपछि बाबु, हिजो हामीलाई कसैले जानकारी दिएन, हाम्रो पनि नाति हो, मैले पनि फोन गरेको थिएँ उठाइन बुहारीले भने छोरोलाई मैले। अनि त्यसो भनेपछि मैले दिएँ आमा, बाबुले साइकलको रहर गरेको थिएँ दिएर आएँ भने, 7,000 साइकल दिएँ भने, राम्रो गरिस् भने मैले। अनि त्यहाँदेखि मलाई छोरोलाई भेट गराउनलाई, भेट गर्नु कहिले मलाई मेरो छोरो टाढो हुने हो भनेर है है रुन्छ छोरो। म एउटा केटी ल्याएर राख्छु, एउटा सानो नानी ल्याएर राख्छु, मेरो सहारा भनेर रुन्छ, है है रुन्छ छोरा एकातिर। 9-10 दिन बसेर रुँदै बस्दै गरेँ, नानी त्यसो नभन्, आफ्नो छोरो छ, आफ्नो छोरोलाई नजिक पार्नुपर्छ भने मैले। अनि खेतीको सिजन भयो, अनि म घर गएँ। अनि बाबु घर आइज भने, घर आइज भने आज आउँछु भन्छ, भोलि आउँछु भन्छ, मलाई ढाँट्दै बस्दै कहिले कपडा सुकेको छैन भन्छ, कहिले के भन्छ।
आइतबारको दिनदेखि फोन उठाउन छोड्नु भएको।
अनि आइतबारको दिन फोनै उठाएन। अनि त्यस्तो भएपछि अनि हिजो मैले सबैतिर फोन गरेर सबैलाई सुनाएँ, दाइले फोन उठाएन भने नै मैले नराम्रो सपना देखेँ हिजो बिहान राति। त्यस्तो भएपछि मलाई शङ्कै लाग्यो क्या, मेरो छोरो छैन नै होला भन्ने लागेको मलाई। हिजो दिनभरि नै मैले
फोन गर्दा उठाउनु भएन।
फोन गर्दा नउठाएको, फोन आउने टुई टुई, कसैले फोन उठाउँदैन। अनि त्यसो कारणले, यसकै कारणले मेरो छोरोको ज्यान गुम्यो। अब तपाईँहरूले कसरी हुन्छ, तपाईँहरूले अब
मेरो छोरोले न्याय पाउनुपर्छ हजुर।
न्याय चाहिँ दिलाउनै पर्छ।
अब हजुरहरूले यथार्थ कुरा हाम्रो यहाँ गाउँ समाजबाट पनि सबै हजुरहरूले सुन्नुभयो, पत्रकार साथीहरूले पनि।
न्याय अन्याय चाहिँ छुट्याइदिनु हजुरहरूले।